नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। प्रहरी प्रधान कार्यालयले एआईजी धिरु बस्न्यात नेतृत्वको समितिले दिएको प्रतिवेदन खारेज गरेपछि निर्मला पन्तको बलात्कार र हत्या प्रकरण फेरि दिलिप विष्टमै केन्द्रित हुने भएको छ। डीआईजी सुरज केसी नेतृत्वमा गठित पुनरावलोकन समितिको प्रतिवेदन स्वीकार गरेको प्रहरी मुख्यालयले सोही अनुसार अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालयलाई निर्देशन दिएको छ। यता महानिरीक्षक सर्वेन्द्र खनालले आज अनिवार्य अवकाश पाउने भएकाले नेपाल प्रहरीको नयाँ नेतृत्व छान्ने सरकारले तयारी गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले सामान्य छलफल गरे पनि आज निर्णय लिनेछ। यता सरकारले 180 जना नेपालीलाई स्वदेश फर्काउन फागुन 3 गते चीनको वुहानमा विमान पठाउने भएको छ। उता कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1016 पुगेको छ। गएको 24 घण्टामा मात्रै 103 जनाको ज्यान गएको छ। यी बाहेक स्पोर्ट्स न्युज पनि लिएर आएका छौँ, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। निर्मला पन्त प्रकरणमा एआईजी धिरु बस्न्यातको प्रतिवेदन खारेज। दिलिप विष्ट नै दोषी रहेको डीआईजी सुरज केसी नेतृत्व समितिको प्रतिवेदन स्वीकृत। हिजोको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्न सकेन। आज पुनः बस्ने डीआईजी ठाकुर गेवाली र तारिणी प्रसाद लम्साल मुख्य दावेदार। प्रदेश सरकार र स्थानीय तहले अनुदान रकम खर्च गर्न सकेनन्। संघीय सरकारको सञ्चित कोषमा अनुदान बापतको 40% रकम फिर्ता। आईसीसी विश्वकप लिग 2 अन्तर्गत आज ओमान र अमेरिका बीच प्रतिस्पर्धा हुँदै नेपालको यात्रा ऐतिहासिक बनाउने ओमानको लक्ष्य। र कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1000 नाघ्यो। 24 घण्टामै 103 को मृत्यु, 42,000 भन्दा बढी संक्रमित।